पत्रकारितामा युट्युब र सामाजिक सञ्जालको प्रभाव विषयक बृहत अन्तर्क्रिया कार्यक्रम बुधबार नेपालगञ्जमा सम्पन्न भएको छ। प्रेस काउन्सिल नेपालको आयोजना र नेपाल पत्रकार महासंघ बाँके शाखाको समन्वयमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ बाँकेका पूर्व अध्यक्ष झलक गैरीले बाँके जिल्लाको पत्रकारिता र सञ्चार माध्यमको अवस्था र पत्रकारितामा युट्युब र सामाजिक सञ्जालको प्रभावबारे सहजीकरण गरेका थिए। प्रेस काउन्सिलका नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले कुनै युट्युब कुनै पनि ठाउँमा सञ्चार माध्यमको रूपमा उपस्थित नरहे पनि सरकारी निकायले लाखौंका विज्ञापन दिएर भुक्तानी दिने गरेको बताए। उनले प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिता आत्मसात गर्न पनि सरकारी कार्यालयहरूलाई अनुरोध गरे। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष शुक्र ऋषि चौलागाईले प्रेस काउन्सिलले पत्रकारहरू तथा सञ्चार माध्यमहरूले अनिवार्य पत्रकार आचार संहिता पालना गर्नुपर्ने बताउँदै पछिल्लो समयमा पत्रकारितामा युट्युब र सामाजिक सञ्जालले पत्रकारितामा पारेको प्रभावको विषयमा नियमन तथा नियन्त्रण गर्नुपर्नेमा जोड दिए। अन्तर्क्रिया कार्यक्रममा बाँके जिल्लाका 115 जना भन्दा बढी पत्रकारहरूको सहभागिता रहेको थियो।